पसिना आमामामामा। गुन्द्रुक के कोचिन्छ र त्योभन्दा बढी कोच्या यार हामी यार। थेट। आम्मा कोचा कोच के तोले कोचा कोच। थेट पागलै भएको म त यार। आम्मामामामा। गयो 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 गयो। सो फाइनल प्लेयरहरू चाहिँ सबैजना झरिसकेको चाहिँ देख्न सक्नुहुन्छ। तर धन्नै गएको यार। आम्मामा यस्तो हपहप के भित्र त बाबा के भन्ने, यस्तो हपहप थियो कि। सो फाइनली हामी चाहिँ ग्राउन्डतर्फ पनि आइसकेको छ। प्लेयर र कोच म्यानेजर, कोच अनि टिम म्यानेजरहरू चाहिँ त्यता गइसकेको छ र अब म पनि ग्राउन्डभित्र नै छिर्न लागिरहेको छु अहिले चाहिँ। सो हेरौँ आजको म्याच, फाइनल म्याच कस्तो हुन्छ। भरतपुर 24 भर्सेस सनराइज FC छ। सो एकैछिनमा हेर्ने नै छ।
व्यक्तित्वको यहाँ मैदान प्रवेश भएका हामी देख्न सक्छौँ।
फाइनल चाहिँ आज नै हो, त्यसकारण हप्पेर सबै गर्नुपर्ने हुन्छ।
कमला शर्मा, यङ जेनेरेसन
भरतपुर 24 का सबै प्लेयरहरू चाहिँ सबैजना तयारी अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले। सो गेम चाहिँ भर्खर भर्खर सुरु हुनुको कारण खासै दर्शकबिनहरू चाहिँ देख्नुहुन्न हजुरहरूले। अहिले गेम सुरु हुने बित्तिकै सबैजना जम्मा हुनेछ। सो केही समयपछि हामी फेरि पुनः भेट्नेछौँ है त। ल
स्थापना गर्ने ती संस्थापक अध्यक्ष र उनलाई साथ दिने ती सात घर धुरीप्रति
सो भरतपुर 24 का प्लेयरहरू सबैजना वार्मअप गरेको देख्न सक्नुहुन्छ हजुरहरूले।
गर्न चाहन्छु। र
गाइस पानी परिसकेको छ खेल हुन अगाडि नै र सबैजना भागिरहेको देख्न सक्नुहुन्छ। सो गेम हुन अगाडि नै पानी पर्नको कारण चाहिँ सबैजना लाखापाखा लागेको देख्न सक्नुहुन्छ हजुरहरूले। र टिम म्यानेजर पनि फेरि रिटर्न आइसकेको छ। सो केही समयमा नै अब खेल स्टार्ट हुन जान लागिरहेको छ। सबैजना हेर्न सक्नुहुन्छ। सबै बुद्धिजीवी माननीय ज्यूहरूले खेलाडीको लागि हौसला प्रदान गर्दै सबैजना हात मिलाएको देख्न सक्नुहुन्छ हजुरहरूले। सो खेल हुनु अगाडि नै पानी पर्नको कारण खेललाई अलिकति डिस्टर्ब हुन्छ कि भन्ने सबै दर्शकबिनहरूको जिज्ञासा थियो। सो पानी चाहिँ सिमसिम परिरहेको अवस्थामा सो बल्ल खेल चाहिँ सुरु हुन जान लागिरहेको छ।
अब भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरू, खेलाडीज्यूहरू।
सो अब केही समयमा नै गेम सुरु हुन जान लागिरहेको छ। सो बिस्तारै बिस्तारै पानी पनि पर्न छोडिसकेको छ भने दर्शकबिनहरूको क्रेज पनि निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले। दुवै अपोनेन्ट बिच फ्रेन्डली ह्यान्डसेक भएको देख्न सक्नुहुन्छ हजुरहरूले। सो दुवै टिम चाहिँ निकै नै फर्ममा देख्न सक्नुहुन्छ हजुरहरूले। सो निलो जर्सी लागेको चाहिँ हाम्रो सनराइज एफसीको प्लेयर हो भने हाम्रो व्हाइट जर्सीको चाहिँ भरतपुर 24 को प्लेयरहरू हुन्। सो दुवै प्लेयर बिच निकै नै घमासान युद्ध हुन जान लागिरहेको छ। सो केही समयमा नै थाहा पाउँछ अब के कस्तो हुन्छ भन्ने कुरा। सो खेल चाहिँ अब स्टार्ट हुन जान लागिरहेको छ। सो खेल चाहिँ स्टार्ट भइसकेको छ। यो चाहिँ हाम्रो फाइनल म्याच हो आजको। So Bharatpur 24 versus Sunrise FC. So निकै नै उत्कृष्ट गेम हुनेछ आजको गेम। भरतपुर 24 जर्सी नम्बर 13 सो लाइनिङमा आउट भइसकेको छ। जर्सी नम्बर 12 भरतपुर 24 को खुट्टामा बल। भरतपुर 24 जर्सी नम्बर 14 सो पास चाहिँ दिन असफल भएको छ। सो सनराइज एफसीको लागि भरतपुर 24 निकै नै भारी अवस्थामा देख्न सक्नुहुन्छ हजुरहरूले। ओ सो फेरि कर्नर प्राप्त भइसकेको छ। जर्सी नम्बर 11 चाहिँ हाम्रो अन्डर 19 को नेसनल प्लेयर हुनुहुन्छ, भरतपुर 24 का जर्सी नम्बर 11। सो बल चाहिँ आउट भइसकेको छ। फेरि जर्सी नम्बर 12 भरतपुर 24। वाउ, सो फाउल प्राप्त भइसकेको छ भरतपुर 24 का प्लेयर जर्सी नम्बर 16लाई। ओ किपरको हातमा बल। सो निकै नै राम्रो सुट थियो। सो पास चाहिँ मिस भइसकेको छ। सो बल आउट भइसकेको छ। भरतपुर 24 को थ्रोइङ। सो थ्रोइङ फल भइसकेको छ। सो बल चाहिँ कन्ट्रोल गरिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। जर्सी नम्बर 11, जर्सी नम्बर 14। सो बल चाहिँ आउट भइसकेको छ। वो सुट, सो आउट भइसकेको छ।
ओ सो गोल चाहिँ मिस भइसकेको छ। सो निकै नै राम्रो प्रयास थियो तर प्रयास असफल रह्यो। प्रयास राम्रो थियो तर असफल रह्यो। ओ जर्सी नम्बर 14 भरतपुर 24, राम्रो पास, फेरि सो पास चाहिँ मिस भइसकेको छ।
तिमी सेतो भने म सेतो नि हो। तिमी सेतो निलो कता चिन्दैन फेरि अनि।
सो जर्सी नम्बर 11 चाहिँ हाम्रो भरतपुर 24 का डिफेन्डर अन्डर
केही देख्दैन पछाडिकोले त। भिडियो गर्नु भएन त्यही भएर होला।
19का नेसनल प्लेयर हुनुहुन्छ। जर्सी नम्बर 12 भरतपुर 24। सो लाइनिङमै बल खेल्न खोजेको थियो तर असफल रह्यो।
अरुणी कुमारले होला।
सो राम्रो पास,
यिनीहरूको हाफ हुन लाग्यो त्यसपछि हो क्या, किनभने 20-25 मिनट आइदिनु।
सो थ्रोइङ चाहिँ फल भइसकेको छ। राम्रो पास 14, जर्सी नम्बर 14लाई। वाउ, जर्सी नम्बर ओ सो पास चाहिँ मिस भइसकेको छ।
गोरी के भन्छ आज? मलाई गोली हो।
सो भरतपुर 24 को लागि चाहिँ कवचको रूपमा चाहिँ हाम्रो जर्सी नम्बर 11 नेसनल प्लेयर अन्डर 19 का नेसनल प्लेयर हुनुहुन्छ। सो कर्नर प्राप्त भइसकेको छ सनराइज एफसीलाई।
सुट। सो बल चाहिँ आउट भइसकेको छ। सो फेरि कर्नर प्राप्त भइसकेको छ। सो आउट भइसकेको छ बल चाहिँ। Jersey number 10, Jersey number 15।
Touch हेर्नु कस्तो राम्रो है टच।
सो राम्रो पास।
यो लोरीले आज के खाएर आएछ?
वाउ, सो निकै नै राम्रो ड्रिब्लिङ देख्न सक्नुहुन्छ हजुरहरूले।
त्यस्तो त खेल्नु पर्ने नसक्ने प्लेयरले।
सो फाउल प्राप्त भइसकेको छ। भरतपुर 24 का जर्सी नम्बर 12 शिवानीलाई चाहिँ येल्लो कार्ड पाइसकेको छ।
तर केही गरेको थिएन भाइ, यो त सिम्पल हो है। त्यो बल हाने लगाएको थियो त दुइटैले, दुइटै एकैचोटि लडेन।
सो पानी पर्नुको कारण दर्शकबिनहरूलाई चाहिँ निकै नै समस्या परिरहेको छ, देख्न सक्नुहुन्छ सबै छाता ओढेर बसिरहेको छ। सो बल चाहिँ डाइरेक्ट आउट भइसकेको छ।
अनि के गर्दैन
उठेर हेर्नु न, उठेर।
सो कर्नर प्राप्त भइसकेको छ। सो यो कर्नर चाहिँ भरतपुर 24 को लागि मौका हुन सक्ने धेरै सम्भावना छ। सो यो मौकाको फाइदा चाहिँ उठाउन सक्छ कि सक्दैन।
अब बाहिर बसिने त नानी यहाँ बिहा गरेर उता गएर छाता ओढेर हुन्छ कि लाइन लाइनमा अब हामी अलि आउनु
सो बल चाहिँ आउट भइसकेको छ। सो चान्स छ, चान्स छ। Jersey number 14। So pass चाहिँ वाउ, Jersey number 12। So direct shoot.
अँ त्यही भएर सक्छु
Wow, राम्रो पास। सो बल चाहिँ डाइरेक्ट किपरको हातमा।
अहिले कुराहरू
फेरि चान्स छ भरतपुर 24 को लागि, फेरि चान्स छ। सो बल चाहिँ आउट भइसकेको छ। सो अहिलेसम्म चाहिँ दुवै टिमका 0-0 स्कोर भइसकेको छ।
ओ सो निकै नै राम्रो। सो हाफ भइसकेको छ भने दुवै प्लेयर बिच घमासान युद्धमा 0-0 स्कोर रहेको छ। सो केही समयपछि फेरि खेल स्टार्ट हुनेछ। सबै दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, पानी पर्नुको कारण छाता ओढेर बसेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो 5 मिनटको ब्रेक पश्चात फेरि गेम स्टार्ट हुन जान लागिरहेको छ। सो दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले। सो निकै नै व्यापक रूपमा दर्शकवृन्दहरू छाता ओढेर हेरिरहनु भएको छ। सो पानी पनि लगातार परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। सो खेल चाहिँ स्टार्ट हुन जान लागिरहेको छ। सो म चाहिँ त्यो साइडमा जानेछु फेरि। सो सबै दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, सबैजना छाता ओढेर भए पनि गेमलाई अवलोकन गरिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो गेम चाहिँ समाप्त भइसकेको छ। अब केही समयमा नै प्लान्टी हुनेछ। सो गेम चाहिँ निकै नै टफ रह्यो दुवै टिमको लागि। सो गेम चाहिँ निकै नै टफ रहेको छ। सो दर्शकवृन्दहरू पनि निकै व्यापक रूपमा हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। So Sunrise FC versus Bharatpur 24 बिच खेलमा 0-0 स्कोर हुनको कारण यहाँ पेनाल्टी सुटआउट हुन जान लागिरहेको छ। सो हेरौँ अब पेनाल्टीमा कसले फर्स्ट ट्रोफी बाजी मार्नेछ। भरतपुर 24बाट फर्स्ट सुट जर्सी नम्बर 11का national player, under 19 national प्लेयरले सुट आउट हान्न जान लागिरहेको छ। ओ सो निकै नै उत्कृष्ट गोल। ओ सो बल चाहिँ आउट हानिसकेको छ सनराइजका प्लेयर जर्सी नम्बर 10ले आउट हानिसकेको छ बल। सो वान बल सेभ भइसकेको छ सनराइजका प्लेयर जर्सी नम्बर 10को। सो बल चाहिँ रोकिसकेको देख्न सक्नुहुन्छ हजुरहरूले। गोल भइसकेको छ। अबको पालो भरतपुर 24का जर्सी नम्बर 12 शिवानीका shoot out. Oh so lovely goal देख्न सक्नुहुन्छ हजुरहरूले।
गेम चाहिँ फाइनली जितिसकेको छ भरतपुर 24ले। सो निकै नै उत्कृष्ट गेम थियो, तर गेम चाहिँ विजय भइसकेको छ भरतपुर 24 र निकै नै खुसियाली रूपमा देख्न सक्नुहुन्छ भरतपुर 24 चाहिँ। सो सनराइजका प्लेयर चाहिँ पराजित भइसकेको छ पेनाल्टीमा। सो हेर्न सक्नुहुन्छ भरतपुर 24का प्लेयर निकै नै खुसियाली देख्न सक्नुहुन्छ हजुरहरूले। सो निकै नै उत्कृष्ट गेम थियो र फ्रेन्डली ह्यान्डसेक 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 गरौँ। So handshake handshake. So निकै नै फ्रेन्डली गेम भएको थियो र निकै नै राम्रो प्रस्तुति सबैजनाको देख्न सक्नुहुन्छ हजुरहरूले। सो निकै नै उत्कृष्ट गेम थियो यो। सो गेम चाहिँ निकै नै टफ थियो, तर फर्स्ट प्राइज चाहिँ भरतपुर 24ले हात मारिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आम्मा धन्न सेभ हानेर जित्यो लास्टमा यार। सो फाइनली फर्स्ट प्राइज चाहिँ हात मारिसकेको छ भरतपुर 24। हो सो फाइनली फाइनलमा चाहिँ भरतपुर 24ले विजय प्राप्त गरिसकेको छ। सो निकै नै उत्कृष्ट गेम भयो अहिलेको गेम चाहिँ।
भनिदिनु सर।